पापियों को पाप से तारती, श्री भागवत भगवान जी की आरती, पापियों को पाप से तारती।
मिटाने वाला, हरि दर्शन कराने वाला, ए शांति गीत पावन पुनीत पापों को मिटाने वाला, हरि दर्शन कराने वाला, ए सुख करणी ए दुख हरणी, ए सुख करणी ए दुख
आरती, पापियों को पाप से तारती, श्री भागवत भगवान की आरती, पापियों को पाप से तारती।
श्री राम यही घनश्याम यही, श्री राम यही
घनश्याम यही,
श्री प्रभु महिमा की आरती, भगवान जी की आरती,
पापियों को पाप से तारती, पापियों को पाप से तारती।
कर्पूर गौरम करुणा। आरतीलाई तीन जलले प्रदक्षिणा गरौँ। ओम यानि कानि च पापानि जन्मान्तर कृतानि च तानि तानि प्रदक्षिणतो प्रदक्षिण्यां पदे पदे। अलिकति फुल लिएर भगवानलाई फुल अर्पण गरौँ। ओम पाणि समर्पयामि पुराण पुरुषोत्तमाय नमो नमः। बोलो भागवत भगवान को। ल सम्पूर्ण भक्तजनहरू आफ्नो स्थानमा बस्नुहोला। अब हे नाथ मेरो यही प्रार्थना छ, बोलाउन कहिले प्रभु नाम नारायण जगतपते। छोरो भन्ने छोरो छोरो चाहिँ सेरो फेरो मेरोमा आउने। यतापट्टि सुखदेव स्वामीजी जङ्गलमा जानुभयो अनि वेदव्यास पनि पछाडि पछाडि पुत्र पुत्र भन्दै जानुभयो। द्वैपायना विरहका तर आजुहाव, एकदम विरहले भरिएर पुत्रलाई खोज्दै खोज्दै जानुभएको। जङ्गलमा पुगेर सुखदेव स्वामीजी कहाँ अन्तर्ध्यान हुनुभयो, कहाँ हराउनुभयो, वेदव्यासले पत्ता लगाउन सक्नु भएन। त्यही समयमा आकाशवाणी भयो, हे वेद, धर्मशास्त्रलाई वेदव्यासजीले विभाजन गर्दै जानुभयो। ऋग्वेदोद्धृता इतिहास पुराणं च पञ्चमं वेद उच्यते। ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद, चार वेदहरू बनाउनु भयो। चार वेदहरूले ब्राह्मणहरूको मात्रै कल्याण गर्यो, अरूलाई पढ्ने अधिकार भएन। त्यसो भए सबैलाई पढ्नको निमित्त मिल्ने खालको वेद रचना गर्नु पर्यो भनेर महाभारतको रचना गर्नुभयो, जसलाई पञ्चम वेद भनेर भनिन्छ। सबैले पढ्न मिल्यो, तैपनि त्यसले पनि मनका बिचमा शान्ति मिलेन। फेरि विभिन्न प्रकारका शत्रु मिलेन, एकदम असन्तुष्ट व्यक्त गर्दै बसिरहनु भएको थियो। नारदजी तिनै लोकमा घुम्दै घुम्दै आउनुभएको वेदव्यासलाई देख्नुभएछ। ओहो, वेदव्यास साह्रै चिन्तित छन्, के भयो वेदव्यासलाई गएर बुझ्नु पर्यो भनेर भगवानको नारायण नारायण भजमन नारायण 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 श्रीमन नारायण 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 भजमन नारायण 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 श्रीमन नारायण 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 भजमन नारायण। पर्दा सेवा गर्ला भनेर हो राधेश्याम, पर्दा सेवा गर्ला भनेर, पर्दा सेवा गर्ला भनेर हो राधेश्याम, पर्दा सेवा
गर्ला भनेर।
छोरो पायौँ छोरी पायौँ, छोरो पायौँ छोरी पायौँ, पर्दा सेवा गर्ला भनेर हो राधेश्याम, पर्दा सेवा गर्ला भनेर, पर्दा सेवा गर। बापु भने छोरो छोरो राधेश्याम, पर्दा सेवा गर्न भनेर। छोरो पायौँ छोरी पायौँ, पर्दा सेवा गर्ला भनेर हो राधेश्याम,
गर्दा सेवा गर्ला भनेर,
मर्दा सेवा गर्ला भनेर, ओ राधेश्याम मर्दा सेवा।
राधेश्याम गर्दा सेवा गर्ला भने।
नारदजीले सम्म गर्नै सक्नु भएन। अन्तिममा विचार गर्नुहुन्छ, अब म तीर्थ जाउँ कि घर फर्कौँ? तीर्थ जाने किन? पुण्य गर्नको निमित्त। एकाग्र मन भएन भनेदेखि, एकाग्र ध्यानले पूजन गरिएन, तीर्थ गरिएन भनेदेखि त्यो तीर्थको कुनै प्रकारको फल प्राप्त हुँदैन। मनका बिचमा दोधार छ, के वस्तु छुट्यो भन्ने। त्यसैले बरु शङ्का मेटाउँछु, एक दिनको बाटो फेरि कष्ट गरेर घरमा जान्छु, के छुटेको रहेछ छुटेको वस्तु लिएर आउँछु भनेर ती महाजन धनाढ्य व्यक्ति फेरि आफ्नै घरका बिचमा फिर्ता भयो। गएर घरको मजेरीमा हेरेको त मूलधन छुटेको रहेछ, पैसा छुटेको रहेछ। त्यो पैसालाई नलिकन लाग्नुभयो, मलाई पालन पोषण गर्न लाग्नुभयो। बिस्तारै म बढ्दै गएँ, 5 वर्षको भएको थिएँ। जुन घरमा मेरो आमा काम गर्न बस्नुहुन्थ्यो, ती धनाढ्य व्यक्तिले आफ्नो यश कीर्ति फैलाउनुको निमित्त भनेर, आफ्नो नाम प्रचार प्रसार गर्नको निमित्त भनेर भागवतको आयोजना गरे। त्यो भागवतका बिचमा नारदजी पनि नित्य रूपमा सधैँभरि बस्नुहुन्थ्यो, भागवत कथा श्रवण गर्नुहुन्थ्यो। अनि 4 महिनासम्म चतुर्मास भागवत लगाउनु भयो ती धनाढ्य व्यक्तिले। नारदजीले 4 महिनासम्म भागवत कथा सुन्न लाग्नुभयो। भागवत कथा सुन्दाखेरि एकदम मनका बिचमा श्रद्धा उत्पन्न हुन लाग्यो, भक्ति उत्पन्न हुन लाग्यो। गुरुजनहरूले सोध्नुभयो नारदजीलाई, नारद तिमीले केही भोजन गर्यौ त? तिमी त बालक छौ 5 वर्षको, सोध्नु भएको थियो। बलिन्द्र अश्रुका धाराहरू बगाउँदै नारदजी भन्नुहुन्छ, अरे गुरुदेव म त
थल दुवैमा हरे दर्शन दिन आइदेऊ न मुरारी। जल थल दुवैमा हरे दर्शन दिन आइदेऊ न मुरारी। हरे दर्शन दिन आइदेऊ न मुरारी। हरे दर्शन दिन आइदेऊ न मुरारी।
बोलो लक्ष्मीनारायण भगवान को। नारदजीले मलाई पूजित गर्छन्, यो मेरो पूजन होइन, मेरो भगवान नारायणको पूजन हो। नारदजी वेदव्यासलाई भन्नुहुन्छ, त्यसै गरी वेदव्यास तिमीले पनि म गर्छु मबाट हुन्छ भनेर यो नसोच, जबसम्म भगवानले प्रेरणा दिनुहुन्न। अनि सबै बटुवा जस्ता साथीहरू हुन्, यिनीहरूमा माया मोह गर्नु हुँदैन। भगवान कृष्णले उद्धवजीलाई भन्नुभएको छ, सोही अनुरूप यो संसारको बन्धन पनि बटुवाको जस्तो रहेछ। आज छ भोलि छैन, हिजो नभएको सन्तानहरू भोलि जन्मिन्छन्, भोलि भएका चिजहरू पर्सि नष्ट भएर जान्छन्, फेरि नयाँ पलाउँछन्। एवं रूपले जीवन अगाडि बढिरहन्छ। संसारका बीचमा मोह गर्नु यो नरकको बाटो रहेछ भन्ने कुरा वेदव्यासजीले थाहा पाउनुभयो। अनि श्रवण गर्नुको कारण, श्रवण गराउनुको कारण हजुरले कृपा गरेर वर्णन गर्नु पर्यो भन्नुभएको थियो। ल सुन राजन। आत्मरामश्च मुनयो निर्गन्था अप्युरुक्रमे कुर्वन्त्य हैतुकिं भक्ति मिथ्यं भूत। कौरवहरू सबै मर्न लागे, पाण्डवहरूले सबै कौरव पक्षहरूलाई वध गर्दै गए। त्यतिखेर दुर्योधनलाई विचार आयो, आफ्नो आमा गान्धारीको नेत्रका बीचमा दिव्य तेज छ, शक्ति छ, त्यो शक्तिद्वारा म पनि अजर अमर हुन्छु भन्ने विचार गरेर उसले आमाले बिहान बिहान पूजन गर्नुभन्दा अगाडि आफ्नो आँखाका बीचमा लगाएको पट्टी खोलेर पूजन गर्नुहुन्थ्यो। त्यही पूजन गरेको बेलामा यदि आमाको नेत्र मेरो दुर्योधन मात्रै बाँकी छ, अब यो दुर्योधनलाई पनि मार्नुपर्छ, यसलाई मारियो भनेदेखि हामीले युद्ध जित्नेछौँ भनेर पञ्च पाण्डवहरूले दुर्योधनलाई खोजिरहेका थिए। त्यही समयमा दुर्योधन जलभित्र गएर लुकेर बसिरहेको रहेछ। भगवान कृष्णले थाहा पाउनुभयो, पञ्च पाण्डवहरूलाई लिएर जानुभयो जलबाट। दुर्योधन एउटा मात्र मरेको भए त मनका बीचमा आनन्द हुन्थ्यो, मेरा दाजुहरू मेरा भाइहरूलाई मार्ने ती पञ्च पाण्डवहरूको एउटा मात्र मरेको लास मैले देख्न पाएँ भनेदेखि यो मनका बीचमा आनन्द हुन्थ्यो, मेरो सास पनि राम्रोसँग जान्थ्यो भनेर दुर्योधनले भन्न लाग्यो। मर्ने बेलामा पनि दुष्टले जहिले पनि नराम्रो सोचेरै मर्छ अरे के, दुष्टको सङ्गत गर्नु हुँदैन रे। दुष्टले बाँचुन्जेल दुःख दिन्छ दिन्छ, मरेपछि नै दुःख दिन्छ रे। एकपल्ट के भएछ भने नि, एउटा गाउँमा एउटा साह्रै एक नम्बरको मूर्ख रहेछ, अरूलाई दुःख दिने खालको। गाउँमा जान्थ्यो, कसैलाई गएर कहिले हात भाँचिदिन्थ्यो, कसैले पिड दिन्थ्यो, कसैको धन सम्पत्ति चोरी दिन्थ्यो। गाउँमा चकचक गर्ने, सबैलाई दुःख दिने, सबैलाई परेशान गरिदिने, नराम्रो काम मात्र गरेर हिँड्ने, सधैँभरि नराम्रो काम गरेर हिँड्ने। नभन्दा भन्दै बल सिद्धियो अनि उमेर पनि सिद्धिएछ। एक दिन मर्ने बेला आएछ त्यो मूर्खको। मूर्ख मर्नको लागि भनेर तयारी भइसकेको थियो। तुलसा मुठमा लिएर गएर मूर्खलाई सुताएर राखिएको थियो। उसले आफ्नो छोरा नातिहरूलाई भन्न लाग्यो, हेर बाबु हो, जिन्दगीमा सधैँभरि मैले पापै पाप गरेँ, अरूलाई दुःख दिएँ, यातना दिएँ, पीडा दिएँ। अन्तिम समयमा यो सम्पूर्ण गाउँलेहरूलाई जम्मा गरेर उनीहरूसँग माफी माग्नु छ, मैले एकपल्ट बोलाइदिया हो भनेर भन्न लाग्यो मूर्खले। हुन्छ, अब मर्ने बेला भएछ, अन्तिम इच्छा शत्रुको पनि पुरा गर्नु भनेर भन्छन्, पुरा त गर्नु पर्यो भनेर गाउँका सम्पूर्ण व्यक्तिहरूलाई बोलाएर ल्याइयो। लिएर आइसकेपछि ल भन्, किन बोलाएको, मर्ने बेलामा के भयो, तेरो अन्तिम इच्छा के छ? गाउँलेहरूले सोधेका थिए। हेर दाजुभाइहरू हो, सधैँभरि तिमीहरूको गाउँमा गएर, तिमीहरूको घरमा गएर तिमीहरूलाई दुःख दिई, यातना दिई, पीडा दिई। पाण्डवहरूको शयन कक्षमा गएको पञ्च पाण्डव र द्रौपदीबाट जन्मिएका प्रतिविज्ञ श्रुतस्योमा श्रुतकीर्ति शतानिक श्रुतकर्म नाम गरेका पञ्च पाण्डवका पाँचवटा पुत्रहरू आफ्नो पिताको शयन कक्षमा गएर सुतेर बसिरहेका थिए। हेर्दाखेरि उनीहरूको अनुहार पनि ट्याक्कै पिताजीको जस्तै, पञ्च पाण्डवहरूको जस्तै थियो। रात्रिको बेलामा बत्ती थिएन। अश्वत्थामाले पञ्च पाण्डव ठानेर पञ्च पाण्डव र द्रौपदीबाट जन्मिएका पाँचवटा पुत्रहरूलाई वध गरे। तिनीहरूको शिर काटेर एउटा ढाकीका बीचमा राखेर रुमालले छोपेर दुर्योधनको अगाडि लिएर गए। लिएर गएर भन्न लागे, महाराज हजुरले त एकजनाको कुरा गर्नुभएको थियो, मैले त पाँचवटा पाण्डवहरूलाई छल गरेर तिनीहरूको शिर काटेर लिएर आएको छु, ल हेर्नुहोस् भनेर अगाडिपट्टि टोकरी राखिदिएका थिए। दुर्योधन गदगद हुन लाग्यो, ओहो पञ्च पाण्डव मरे, आज बल्ल मनका बीचमा सगुन भएको छ, हेरौँ हेरौँ भनेर यसो हेर्न लागेको त हेर्दाखेरि त पञ्च पाण्डव होइन रहेछन्, पञ्च पाण्डव र द्रौपदीका पुत्र पाँचवटा रहेछन्। यी पनि मरिसके पश्चात अब हाम्रो कुलका बीचमा हामीलाई बेला बेलामा स्मरण गर्ने, तर्पण दिने, पिण्ड दिने पनि कोही भएन। यी कलिला बालकहरूले त के गरेका थिए र पञ्च पाण्डवहरूले बिगारेका थिए, तिनीहरूलाई मार्न थियो। किन मारेको भनेर शोकाकुल बनेको थियो। एकैचोटि हर्ष एकैचोटि विस्मत नभइकन दुर्योधनको मृत्यु निश्चित थिएन। आज हर्ष र विस्मत एकैचोटि भयो। विजयको ध्वनि नाद गर्दै विजय उत्सव मनाएर आफ्नो शयन कक्षमा आउनुभयो। द्रौपदीले गएर आफ्नो पुत्रहरूलाई हेर्नु पर्यो भनेर हेर्न जानुभएको त द्रौपदीका पुत्रहरूको केवल शरीर मात्रै छ, टाउको छैन। द्रौपदी रुन लाग्नुभयो। माता शिशूनां निधनं सुतानां निशम्य घोरं परितप्यमान तदारुदद्वाष्पकलाकुलाक्षी तं सन्तयन्नाह किरीटमाली। एकदम विलाप गर्न लाग्नुभयो। यो विलाप सुनेर पञ्च पाण्डवहरू आउनुभयो। आएर हेर्नुहुन्छ त आफ्नो पुत्रहरूको यो गति। भीमले प्रतिज्ञा गर्नुभयो, अर्जुनले प्रतिज्ञा गर्नुभयो, द्रौपदी तिमी नरौ, रुनु पर्दैन, जसले तिम्रो पुत्रहरूको यो गति गरेको छ तिम्रै अगाडि ल्याएर त्यसको पनि हामी शिर छेदन गरिदिन्छौँ, त्यसलाई पनि मारिदिन्छौँ भनेर प्रतिज्ञा गर्नुभयो। यतापट्टि यो कसले गरेको हो भनेर भगवानले यसो ध्यान दृष्टि लगाउनु भएको थियो। यो काम गर्ने त अश्वत्थामा रहेछन्। अश्वत्थामाले बालकहरूलाई मैले मारी, मबाट ठुलो गल्ती भएको छ। जसले बालकहरूलाई, स्त्रीलाई, पागल भएको व्यक्तिलाई, सुतिरहेको व्यक्तिलाई मार्छ भनेदेखि त्यसलाई आतताई भनेर भनिन्छ, त्यसलाई ठुलो दोष लाग्छ। अब यो दोषको प्रायश्चित्त गर्नु पर्यो भनेर सरस्वती नाम गरेको नदीको तटमा जहाँ वेदव्यास बसिरहनु भएको थियो उक्त स्थानका बीचमा अश्वत्थामा पुगे। भगवान कृष्णले पनि ध्यान दृष्टि लगाएर हेर्नुभएको अश्वत्थामा वेदव्यासको आश्रममा छन्। लगेको छु, पास हुनु फेल हुनु त्यो तिम्रो बुद्धिको विवेकको कुरा हो भन्नुभएको थियो। भगवानले गीतामा भन्नुभएको छ, ब्राह्मणलाई अपमान गरिदिनु नै मृत्युदण्ड बराबरको सजाय हो। अर्जुनले बुझिहाल्नुभयो, त्यही भएर अश्वत्थामालाई टाटे पाटे बनाएर मोडेर अनि अपमान गरेर कालो मुसो दलेर देश निकाला गरिदिनु भयो। वपनम द्रविड दानम स्थाना निर्यापणम तथा एष हि ब्रह्मबन्धूनां वध्यो नान्योस्ति दैहिक। हो, भेदन गरेर ब्राह्मणहरूको अपमान गर्नु नै मृत्युदण्ड बराबरको सजाय हो। अश्वत्थामा अष्टचिरञ्जीवीमा परे तापनि बालकहरूलाई वध गरेर बालकहरूलाई मारेको कारणले गर्दा आतताई बनेको हुनाले बहुत दुःख पाउनु पर्यो। यतापट्टि भगवान श्रीकृष्ण परमात्मा अब मेरो द्वारका गमन गर्ने बेला भएको छ, अब म द्वारकाका बीचमा जान्छु भनेर रथमा चढ्न लाग्नु भएको थियो। त्यति नै खेर कुन्तीले आएर भगवानलाई वन्दना गर्न लाग्नुभयो। नमस्ये पुरुषं त्वाद्यहमीश्वरं प्रकृते परम अलक्ष्यं सर्वभूतानां मन्तर्बहिरवस्थितं माया जवनिका छन्ना मज्ञाधोयं न लक्ष्यसे मूढदृशा नटना नृत्य गर्नुभयो। सबैलाई मन्त्रमुग्ध बनाउनु भयो। पेट पनि भरिसकेको छ भनेर ऋषिहरू त्यहीँबाट भाग्नुभयो। हो, वनवासका बीचमा पनि हजुरले कृपा गर्नुभयो यसरी। मृधे मृधि नेकमहारथस्त्रतो द्रौण्यस्त्रतश्चास्म हरे विरक्षित। भगवानले दुःख के गरी प्रदान गर्न सक्नुहुन्छ र? अन्तिममा भगवान श्रीकृष्ण हाँस्दै भन्नुहुन्छ, हे फुपू दिदी, हजुर के चाहनुहुन्छ? हजुरले चाहनु भएको कुरा प्रत्यक्ष रूपमा मलाई भन्नुहोस् भन्नुभएको थियो। कुन्ती भन्नुहुन्छ, स्नेह पाशमिमं छिन्दी दृढं परिवर्तन गरेको साथमा बस्न थाल्नुभयो। एक दिन, दुई दिन, तीन दिन एवं रीतिले दिनहरू व्यतीत भइरहेको थियो। एक दिनको कुरा हो, भगवानले विचार गर्नुभयो, ए पञ्च पाण्डवहरूलाई ज्ञान दिनु मन थियो, तर पञ्च पाण्डवहरूलाई ज्ञान दिँदाखेरि केवल मलाई त स्वतुकमुपगते क्वचित् विहर्तुं प्रकृतिमुपेयुषि यद् भव प्रभाव। त्रिभुवन कमलं तमालवर्णं रविकर गौरवराम्बरं दधाने। वपुरलककुलामृताननाब्जं विजय सखे रतिरस्तु मे नवद्या। युधितुरगरदो विधूम्र विश्वचलुलितः श्रमवर्यलङ्कृतासे मम निशित सरदि विद्यमान त्वचि विलसद कवचेस्तु कृष्णात्मा। सपदि सखि वचो निशम्य मध्ये निज परयोर्बलयोरथं निवेश्य कृतवती परसैनिकाय रक्षिण कृतवती पार्थ सखे रतिर्ममासो। व्यवहित पृतनामुखं निरीक्ष्य स्वजनपदाद्विमुखस्य दोषबुद्ध्या कुमतिमहरदात्मविद्ययाय चरणरतिः परमस्य तस्य मेतो तवत्य उन्मदान्ध प्रकृतिगमन किल यस्य गोपवत्या। मुनिगण नृपवर्य सङ्कुलेन्त सदसि युधिष्ठिर राजसूयेषाम् अर्हणमुपपेदैक्षणीय मम दृशिगोचर एषा वीरात्मा। पगते क्वचिद् विहर्तुं प्रकृतिमुपेयुषि यद्भव प्रभाव। प्रकृतिमुपेयुषि यद्भव प्रभाव। प्रकृतिमुपेयुषि यद्भव प्रभाव। बोलो कृष्ण कन्हैयालाल को।
भागवत भगवानको, पुराण पुरुषोत्तम भगवानको,
रमण हरि गोविन्द बोलो, राधा रमण हरि गोविन्द बोलो, गोविन्द बोलो हरि गोपाल बोलो, राधा रमण हरि गोविन्द बोलो। गोविन्द बोलो हरि गोपाल बोलो, राधा रमण हरि गोविन्द बोलो, गोविन्द बोलो हरि गोपाल बोलो, राधा रमण हरि गोविन्द बोलो, गोविन्द बोलो गोपाल। गोविन्द बोलो हरि गोपाल बोलो, राधा रमण हरि गोविन्द बोलो, गोविन्द बोलो हरि गोपाल बोलो, राधा रमण हरि गोविन्द बोलो, गोविन्द बोलो हरि गोविन्द बोलो, गोविन्द बोलो गोपाल बोलो, राधा रमण हरि गोविन्द बोलो, गोविन्द बोलो हरि गोपाल बोलो, राधा रमण बोलो, राधा रमण हरि गोविन्द बोलो, राधा रमण।
को मुरली मनोहर भगवानको। अलिक गजबले जयकार मनाउ। खै अझै जयकार मलाई मनै परेको छैन है। गयो भने कि जय भने अलिक गजबले मनले भित्री हृदयबाट पशुपतिनाथ भगवान। अल्छी मान्नुहुने भक्तजनहरूको प्रसादको कुरा गरिसकेपछि अलि ठुलो जयकार आयो। खाना पाए मात्रै जयकार आउला जस्तो छ, नत्र नआउला जस्तो छ। जयकार मनाउँदाखेरि ताली बजाउँदाखेरि बहुत फाइदा हुन्छ। के फाइदा हुन्छ भनेर भन्नु होला। एकपल्ट के भएछ भने एउटा गाउँमा एउटा